रमा बराइलीज्यू, सरिता लिम्बूज्यू, बिना रिजालज्यू, सङ्गीता राईज्यू, नरमाया खड्काज्यू, हाङबा लिम्बूज्यू, प्रियङ्का राईज्यू, सन्तोष राईज्यू, रेणुका लिम्बूज्यू, मनमाया लिम्बूज्यू, अभिषेक लिम्बूज्यू, सुगम तामाङज्यू, बालकुमारी राईज्यू, सुस्मिता लिम्बूज्यू, तारा गुरुङज्यू, सिमरन राईज्यू, रनमाया भुजेलज्यू, रमिला राईज्यू, अरुणा विश्वकर्माज्यू लगायत उपस्थित हुनुभएका सरस्वती लाइनबद्ध भएर आइदिनु होला टीका ग्रहण र सम्मान गर्नको निम्ति। घिमिरेज्यू, दिपेश याम्फूज्यू, कैलाश राईज्यू, दुर्गा लिम्बूज्यू, इसाबेला साम्पाङ राईज्यू, दिलमाया लिम्बूज्यू, मनमाया लिम्बू।
अब हामी झुक्किनु हुँदैन भन्ने हामी सन्देश लिएर तपाईँहरूको अगाडि आइरहेका छौँ। यही सन्देश लिएर तपाईँहरूको अगाडि आएका छौँ। अब केही समयपछि, केही महिना पछाडि हुन गइरहेको आम
ठाउँमा विकास गरेका छौँ र लगभग 160 150 जनाले तपाईँको चाहिँ यहाँ जागिर पनि पाउनु भएको छ। सायद त्यो व्यक्तिहरू आज जागिर गर्दै गर्दा मैले जो भने हजुरहरूको हात हातमा इभिडेन्स छ, त्यो इभिडेन्स राखेर पनि तपाईँ चाहिँ भोलि हामीले कारवाही गर्न सकिन्छ। त्यसो हुनाले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सारा हजुरहरूले हाम्रो देश र हाम्रो कामलाई मन पराउनुहुन्छ र हाम्रो अभियानलाई मन पराउनुहुन्छ, श्रमदानबाट विकास भएको छ भन्ने तपाईँहरूलाई लाग्छ भनेदेखि हजुरहरूले पनि हाम्रो पार्टी सदस्य अथवा हाम्रो जुन आजको कार्यक्रम छ हजुरहरूलाई हामीले जुन आह्वान गरिरहेका छौँ, जुन हामीले हजुरहरूलाई एउटा नैतिक सपोर्ट मात्रै नभएर भौतिक सपोर्टमा पनि हामीले आह्वान गरिरहेका छौँ। आज हाम्रो धरानमा लगभग हाम्रो मेयर हर्कराज साम्पाङज्यू आइसक्नु भएपछि हामीले धेरै ठाउँमा विकास गरेका छौँ र लगभग 160 150 जनाले तपाईँको चाहिँ यहाँ जागिर पनि पाउनु भएको छ। सायद त्यो व्यक्तिहरू आज जागिर गर्दै गर्नुहुनेले डिग्री 50 डिग्रीको खाडी मुलुकमा गएर काम गर्नु पर्थ्यो होला आफ्नो परिवार छोडेर, तर आज हाम्रो धरानमै आफ्नै परिवारसँग सिटो पिठो खोले फाँडो खाएर चाहिँ सँगै बसेर सँगै दुःख सुखको एक बारको जिन्दगीमा बात गरेर यहीँ नै जागिर गरिराख्नु भएको छ। त्यो वातावरण कसले मिलाउनु भयो भन्दाखेरि प्लस पोइन्ट हाम्रो मेयर हर्कराज साम्पाङज्यूलाई जान्छ र हामी जस्ता भनौँ न 3 करोड जनता छौँ हाम्रो नेपालमा र 2,50,000 समथिङ हाम्रो धराने जनताहरूको पाखुरी आफ्नो पाखुरी चलाएर चाहिँ कमसेकम 160 170 जनाले चाहिँ तपाईँ चाहिँ हाम्रो धरानमा यतिखेर जागिर पाइरहेछ। र दिनमा हामीले हाम्रो पाखुरी चलाएर then कार्यक्रम हो, अनौपचारिक कार्यक्रम भएकोले गर्दाखेरि म आफै आएर यहाँ दुई शब्द बोलिरहेको छु र तपाईँहरूलाई जुन मेरो दुई शब्दहरूमा कतिपय नमन पर्न पनि सक्छ होइन, मैले त भनिरहेको छु हाम्रो विरोधी साथीहरूले हाम्रो भिडियो चाहिँ राति 2 बजी 1 बजी भए पनि उठेर हेरिराखेको हुन्छ, 2 बजी उठेर पनि हेरिराख्नुहुन्छ, उहाँहरूलाई मन पर्दो रहेछ कि, तर फेरि विरोध चाहिँ गरिरहेको हुन्छ। विरोध चाहिँ अब तपाईँ चाहिँ 2-2 बजी उठेर विरोध गरिराख्नुहुन्छ। त्यसो हुनाले उहाँहरूलाई अझै स्वागत। हाम्रो तपाईँको श्रम अभियान अन्तर्गतको जुन महाश्रम महाअभियान अन्तर्गत हामीले जुन सङ्गठन विस्तार गर्दैछौँ उहाँहरूलाई एकदमै स्वागत। हामी पोजिटिभ ढङ्गले उहाँहरूलाई हामीलाई भन्दा तपाईँ चाहिँ उहाँहरूलाई अझै स्वागत गर्छौँ हामी, किनभने हामी नेपाली हो होइन, धरानवासी हो, हामी मिलेर जानुपर्छ। यो देशलाई तपाईँ चाहिँ अगाडि बढाउनु छ भने लडेर होइन, जुटेर जानुपर्छ। हिजोको दिनमा हाम्रो घरमै पनि तपाईँ चाहिँ जब पञ्चायती व्यवस्था आयो, घरमै दाजुभाइ लडियो, बुढाबुढी लडियो होइन, अब त्यो नहोस्। विकासको लागि विकास गर्छु भनेर आइसकेपछि तपाईँ चाहिँ विकास गर्नुपर्छ। हामीले हाम्रो जिन्दगी भनेको आजको दिन भोलि आउँदैन, यो जिन्दगी फेरि आउँदैन। त्यसो हुनाले हामीले राम्रै काम गरेर जाउँ, पुण्यको काम गरेर जाउँ होइन। जस्तो कि हामी हिजोको दिनमा जो जो तपाईँको चाहिँ विकास
काठेपुल उपमा बसोबास गर्ने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन गर्न चाहन्छु। थप्नका लागि यहाँहरूसँग अनुमति चाहन्छु।
कि हामी तपाईँहरूलाई एउटा सन्देश लिएर आएको छौँ। त्यो सन्देश आज तपाईँहरूको अगाडि म यहाँ राख्न जाँदैछु कि हामी धेरै कालखण्डमा, धेरैवटा कालखण्ड हामीले बितायौँ कि हामीले हाम्रा सम्पूर्ण चाहिँ बालबच्चा, हाम्रा अभिभावकहरू सबैलाई तपाईँ हामी सबैको भलो होस्, सबैको जय होस् भन्नका लागि हामी विभिन्न कालखण्डमा, विभिन्न पार्टीमा, विभिन्न धर्ममा, विभिन्न जाति, विभिन्न चाहिँ दलहरूसँग आबद्ध रहँदै यहाँसम्म आइपुग्यौँ। तर हामी हिजो जे थियौँ अहिले पनि त्यही छौँ। तपाईँ हाम्रो माग, तपाईँ हाम्रो विचार, तपाईँ हामीले सोचेका कुराहरू, तपाईँ हाम्रो आँगनमा विकासका कुराहरू हामीले जुन चाहेका थियौँ अहिलेसम्म पनि पुरा हुन सकेन। कारण एउटै मात्रै हो कि जहाँबाट मागेर ल्याए पनि यो देशमा ल्याएका सम्पूर्ण पैसाहरू कि थोरै काम गरेर धेरै भ्रष्टाचार गर्ने भएकोले यो देशमा तपाईँ हामीले दुःख पायौँ। हामीले दुःख पाउनुमा हाम्रा आदरणीय हाम्रा चाहिँ बुबाहरूले गर्दाखेरि हामीले दुःख पायौँ कि हाम्रा बाजेहरूले, हाम्रा पुर्खाहरूले गल्ती गर्दाखेरि हामीले दुःख पायौँ, हाम्रा बुवाहरूले दुःख पायो। किनभने हिजो पनि यही केही दुई चारवटा टाठा बाटाहरूले हाम्रा बाजेहरूलाई झुक्काएर तपाईँ हाम्रो हातमा भएको अधिकार जो तपाईँहरूको हामीले 5-5 वर्षमा हामीले अधिकार पाउँछौँ, त्यो अधिकारलाई हामीले एउटा ढ्वाङमा हाल्दै गर्दाखेरि हामीले राम्रा मान्छेलाई होइन नराम्रा मान्छेलाई नै चुनेर हामीले पठाउने गऱ्यौँ र त्यही गल्तीले गर्दा हाम्रो बाबुआमाले बाबुहरूले दुःख पाए। बाबुहरूले पनि झुक्किएर उहाँहरूका मिठा मिठा कुराहरूमा भुलिएर मतदान गर्दै गर्दा आज हामीले दुःख पायौँ। र आज हामीले दुःख पाएर अब हामी केही हाम्रा बाबुबाजेहरूभन्दा केही अगाडि छौँ, दुईटा अक्षर पढ्न जानेका छौँ, मोबाइलहरू हातमा छ, हेरिरहेका छौँ, समाचारहरू हामीले हेरिरहेका छौँ, विभिन्न देशहरू कसरी बन्यो भन्ने कुराहरू हेरिरहेको छौँ। त्यसो भएको हुँदा अब हामीले गल्ती गर्नु हुँदैन। हामीले गल्ती गऱ्यौँ भने अब हाम्रो पछाडि आउने मसिना भाइ बहिनीहरू, मसिना छोराछोरीहरू, नाता नातिनीहरूले दुःख पाउँछन्। किनभने हाम्रा साँच्चै नै यहाँ हेर्ने हो भने हाम्रा छोराछोरीहरूले, तपाईँहरूका छोराछोरीहरूले, हामी सबैका नाता नातिनीहरूले राम्रो स्वास्थ्य उपचार गर्न पाइरहेको अवस्था छैन, राम्रा स्कुलमा पढ्न पाइरहेको अवस्था छैन। हामीलाई जहिले पनि घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगार हामी दिन्छौँ। हाम्रो सरकार बन्यो भने तपाईँहरूलाई अब हामी झुक्किनु हुँदैन भन्ने हामी सन्देश लिएर तपाईँहरूको अगाडि आइरहेका छौँ। यही सन्देश लिएर तपाईँहरूको अगाडि आएका छौँ। अब केही समयपछि, केही महिना पछाडि हुन गइरहेको आम निर्वाचनमा अब हामी झुक्किनु हुँदैन। हामीले राम्रा मान्छेलाई यहाँबाट पठाउनुपर्छ। भोलि यहाँका प्रधानमन्त्री होस्, हामीले पठाएको मान्छे प्रधानमन्त्री होस् र हाम्रा सम्पूर्ण दुःखहरूलाई घाँस, पाका, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगारको व्यवस्था गरोस् भनेर पठाउने हो भने अब यो देशको विकल्प श्रम संस्कृति पार्टीभन्दा विकल्प छैन, चुनाव चिन्ह माटोभन्दा विकल्प छैन। त्यसो भएको हुँदा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि अब तपाईँहरूले आगामी हुने फागुन 21 गतेको चुनावमा मतदान गर्दाखेरि माटो चुनाव चिन्हलाई नै मतदान गर्नुहुन्छ र गर्नुपर्छ भन्ने यहाँहरूलाई अनुरोध गर्छु। त्यही अनुरोध गर्न यहाँ हामी उपस्थित भएका छौँ। त्यही सन्देश लिएर हामी यहाँ आएका छौँ। विभिन्न कालखण्डमा तपाईँहरू पनि हाई स्कुलको प्राङ्गणमा, भानुचोकको प्राङ्गणमा तपाईँ हामीले त्यहाँ भेला भएर विभिन्न मन्त्रीहरूका, विभिन्न ठुला ठुला नेताहरूका भाषणहरू त सुनिराख्यौँ। जहिले पनि त्यहाँ के भन्थे, धरान एउटा सुन्दर नगरी हो, सुन्दर नगर हो यो। तर मलाई लाग्छ अहिलेसम्म धरान सुन्दर भएको छ जस्तो मलाई लाग्दैन। किनभने धरान सुन्दर बन्नको लागि भानुचोक सुन्दर बनेर हुँदैन। धरान सुन्दर बन्नको लागि यो डाँडा काँडाहरू सुन्दर हुनुपर्छ, यो बस्ती सुन्दर हुनुपर्छ। म सर्दी खोलाको डिलमा बस्ने मान्छे, तपाईँहरू सेउती खोलाको डिलमा बस्ने मान्छे, जबसम्म सेउती र सेराको वरिपरि सुन्दर हुँदैन, धरानको बिचमा गएर भानुचोक सुन्दर हुन सक्दैन। त्यसै कारणले सबैभन्दा पहिला यो धरानको वरिपरि बसोबास गर्ने सम्पूर्ण बस्तीहरूलाई सुन्दर बनाउनुपर्छ, तब मात्रै धरान सुन्दर हुन्छ। मलाई यस्तो लागेको छ। तर जहिले पनि भानुचोकमा कार्यक्रम गरेर, भाषण गरेर धरान सुन्दर छ भन्ने जुन व्यक्तिहरूले, जुन नेताहरूले भाषण गरिराख्नु भएको छ, मलाई लाग्छ धरान अहिले पनि सुन्दर छैन। अब केही समयपछि सुन्दर हुन्छ धरान। तपाईँहरूले देखिराख्नु भएको छ कि जहाँ तपाईँको खालि मैला मात्रै, खालि त्यहाँनिर चाहिँ कागजहरू, सुईका टुक्राहरू, विभिन्न प्रकारका चाहिँ लागु औषधका कागज टुक्राहरू, खोलहरू मात्रै पाउने ठाउँलाई आज त्यसलाई, त्यो खोलालाई, त्यो ढुङ्गालाई आज त्यहाँ डलरको रूपमा परिणत गरिदिनु भएको छ आदरणीय धरानका मेयर हर्क साम्पाङ राईज्यूले। र अवश्य सुन्दर हुन्छ धरान, जबकि सुम्निमा पारुहाङ जहाँ चाहिँ अहिले प्रतिमा स्थापना हुनको लागि अस्ति भर्खरै शिलान्यास भयो, त्यस्ता डाँडाहरूमा विभिन्न प्रकारका चाहिँ त्यहाँ पार्कहरू बन्नुपर्छ, बाहिरी पर्यटनहरूलाई लोभ्याउने ठाउँहरू बन्नुपर्छ, बाहिर पर्यटनहरू आएर घुम्ने ठाउँहरू बनाउनुपर्छ, तब मात्रै धरान सुन्दर हुन्छ। त्यसै कारणले यो धरानलाई सुन्दर बनाउन तपाईँहरूले यसपालिको आम निर्वाचनमा हाम्रा आदरणीय हर्क यहाँका मेयर हर्क साम्पाङ राईज्यूलाई माटो चुनाव चिन्हमा मतदान गरेर भोलि यहाँबाट प्रधानमन्त्री बनाउनको लागि पठाउनुहुन्छ, जहाँ चाहिँ तपाईँ हाम्रो भाग्य भविष्य कोर्नका लागि, हाम्रो भाग्य भविष्यको त्यहाँ एउटा नीति निर्माण गर्ने थलोमा पठाएर त्यहाँ नीति बनाएर आउनुहुन्छ, जुन नीतिले यो देशको मुहार फेर्छ। त्यहाँ यस्तो नीति बन्छ कि अघि एकजना साथीले भन्नुभयो 3 करोड जनताको 6 करोड हात भनेर जुन भन्नुभयो, यस्तो नीति बन्छ। भोलि तपाईँको त्यो नीति बन्दै गर्दा सबैले निक्लेर श्रमदान गर्ने नीति बनाउनुहुन्छ। श्रमदानको एउटा नीति बन्छ। त्यो नीतिले हप्तामा एक खेप सबैले कर्मचारी, प्रशासन, प्रहरी प्रशासन, सेना सबैले आफ्नो आफ्नो क्षेत्रबाट श्रमदान गर्ने एउटा नीति बन्छ। श्रमको नीति बनिसकेपछि यो देश 6 करोड हात चल्यो भने के हुन्छ? 6 करोड हातले दिनमा एक ताल काम गर्दाखेरि कति करोडको काम हुन्छ? आफै सोच्नुहोस्, आफै विचार गर्नुहोस्। यस्ता नीतिहरू बनाउने ठाउँमा हाम्रा मेयरलाई त्यो ठाउँमा पुर्याउनको लागि त्यो माटो चुनाव चिन्हमा मतदान गरी उहाँलाई अत्याधिक बहुमतले विजय गराई हामी त्यो थलामा पुर्याउँ भन्ने तपाईँहरूलाई यो सन्देश दिन यहाँ आएका छौँ। यति भन्दै अरूलाई पनि म केही बोल्ने मौका दिनुपर्छ भन्ने यहाँबाट इसारा आइरहेको हुँदा म मेरो कुरालाई यहीँ बिट मार्दै बिदा हुन चाहन्छु। हवस् त, जय श्रमदान, जय माटो, जय देश।
सम्पूर्ण अभिभावकजीहरू, श्रमदाताजीहरू यता अगाडि आएर बस्दिनु हुनको निम्ति म विनम्र अनुरोध गर्दछु। साथै थोरै धैर्य धारणा साथ एकदमै चाँडै नै उपस्थित हुन आँट्नु भएको छ। त्यसो भएको हुँदाखेरि थोरै यस काठेपुलवासी सम्पूर्ण महानुभावजीहरू नमस्कार। म बमबहादुर तामाङ आजको यस काठेपुल यस एरियामा टोल कमिटी गठन गर्नका खातिरका म यो कार्यक्रम सञ्चालक यहाँहरूलाई न्यानो नमस्कार अनि स्वागत गर्न चाहन्छु र म औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न चाहन्छु। र आजको यस कार्यक्रमका सभाध्यक्षको रूपमा म यस श्रम संस्कृति पार्टीका धरान नगर अध्यक्ष श्री दिनेश राईज्यूलाई यस सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रम थाती राख्दै मेयर साहब केही क्षणमा आइपुग्नु हुने हामीले जानकारी पाएका छौँ। त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। समय हामीसँग धेरै छैन, सरस्वती कार्यक्रम अगाडि बढाउन चाहन्छु। हामी आज यहाँ के का लागि, किन, कसका लागि उपस्थित भएका हौँ भन्ने कुरा यहाँ हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूले यहाँलाई प्रश्न पार्नु नै हुनेछ। म समय खेला नगरिकन यहाँ लेखिएका कुराहरू यहाँलाई सुनाउँदै आजको यस काठेपुल एरियामा मेयर साहब आउनु भएपछि हामी टीका ग्रहणको कार्यक्रम पनि गर्नेछौँ। टोल कमिटी गठन गरी सर्वसम्मतबाट पारित गरियो।
भइसकेको छ, यहाँ देखिरहनु भएको छ यहाँहरूले।
अध्यक्षमा श्री रेवत भुजेलज्यू, उपाध्यक्षमा श्री चन्द्रकुमार राईज्यू, सचिवमा श्री उत्तम थापाज्यू, कोषाध्यक्षमा श्री विनिता लिम्बूज्यू, सदस्यमा श्री धनबहादुर सुनारज्यू, ल हुन्छ, सदस्य श्री राम राईज्यू, सदस्य श्री मनकुमार घलेजी गुरुङज्यू, सदस्य श्री रोकेन्द्र राईज्यू, सदस्य श्री विमला राईज्यू, सदस्य श्री गोपाल श्रेष्ठज्यू, सदस्य श्री सञ्जिता लिम्बूज्यू। त्यसै गरी सभा सदस्यको रूपमा म सबैको नाम वाचन गर्न चाहन्छु यहाँनिर। र आजको यस कार्यक्रमका प्रमुखमा म आसन ग्रहण गरिदिनु हुनका निम्ति श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई म विनम्र अनुरोध गर्दछु। आदरणीय महाराजज्यूहरू, सभा सदस्यको रूपमा म सबैजना यहाँ उपस्थित भइदिनु र हामी सबै सभा सदस्यको रूपमा हामी उपस्थित भएका छौँ। हामी सबैजना सभा सदस्य भएको हुनाले गर्दाखेरि ल अब कार्यक्रमलाई ढिला नगरिकन हामीसँग समयको पाबन्दीको कारणले गर्दाखेरि म यो आजको यस टीका ग्रहण गर्नका लागि अगाडि आइदिन, सरस्वती अगाडि आइदिनु हुनका निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु सबैजनालाई। रेवत भुजेलज्यू, चन्द्रकुमार राईज्यू, उत्तम थापाज्यू, विनिता लिम्बूज्यू, धनबहादुर सुनारज्यू, राम राईज्यू, मनकुमार घले गुरुङज्यू, लोकेन्द्र राईज्यू, विमला राईज्यू, गोपाल श्रेष्ठज्यू, सञ्जिता लिम्बूज्यू लगायत हामी सबै सभा सदस्य भएको हुँदाखेरि, हामी सदस्य नै भएको हुँदाखेरि स्वागत, सम्मान र टीका ग्रहणको लागि गर्नको निम्ति अगाडि आइदिनु हुनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुरहरू फोटो खिच्नुहुन्छ भने क्यामेरा मलाई दिनु होला हजुरहरूको।
सरस्वती लाइनबद्ध भएर आइदिनु होला टीका ग्रहण र सम्मान गर्नको निम्ति।
नाम वाचन गरिराख्नु, तपाईँले नाम वाचन गरिराख्नु।
श्री सिंहबहादुर तामाङज्यू, श्री सूर्य लिम्बूज्यू, श्री हर्कराज राईज्यू, श्री ज्ञानु चामलिङ राई, यमुना श्रेष्ठज्यू, मनिषा राईज्यू, उत्तम थापाज्यू, लोकेन्द्र राईज्यू, रिजन विश्वकर्माज्यू, विनिता लिम्बूज्यू, चिना राईज्यू, दिल कुमारी राईज्यू, मन्दिरा राईज्यू, बबिता लिम्बूज्यू, रमा बराइलीज्यू, सरिता लिम्बूज्यू, बिना रिजालज्यू, सङ्गीता राईज्यू, नरमाया खड्काज्यू, हाङमा लिम्बूज्यू, प्रियङ्का राईज्यू, सन्तोष राईज्यू, रेणुका लिम्बूज्यू, मनमाया लिम्बूज्यू, अभिषेक लिम्बूज्यू, चन्द्रकुमार राईज्यू, गोपाल श्रेष्ठज्यू, मनकुमार घले गुरुङज्यू, साजन लिम्बूज्यू, मोहन लोहागुङज्यू, कालीबहादुर रसाइलीज्यू, कैलाश राईज्यू, दुर्गा लिम्बूज्यू, इसाबेला साम्पाङ राईज्यू, दिलमाया लिम्बूज्यू, मनमाया लिम्बूज्यू, बैसरी तामाङज्यू, सन्तबहादुर तामाङज्यू, सिर्जना राईज्यू, सुकमाया राईज्यू, सोनु राईज्यू, समृता विश्वकर्माज्यू, सुमी तामाङज्यू, पूर्ण राईज्यू, मनिष विश्वकर्माज्यू, प्रेमकुमारी राईज्यू, प्रेमकुमारी लावतीज्यू, रूपा राईज्यू, सङ्गीता विश्वकर्माज्यू, जिना राईज्यू, सीमा राईज्यू, शान्ति राईज्यू, निस्मा लिम्बूज्यू, अर्जुन राईज्यू, रणबहादुर विकज्यू, माइसो राईज्यू, उर्मिला राईज्यू, महावीर लिम्बूज्यू, सुगम तामाङज्यू, बालकुमारी राईज्यू, सुस्मिता लिम्बूज्यू, तारा गुरुङज्यू, सिमरन राईज्यू, रनमाया भुजेलज्यू, रमिला राईज्यू, अरुणा विश्वकर्माज्यू
श्रम संस्कृति पार्टी प्रवेश गर्ने यो टिमलाई मेयर हर्क साम्पाङले टीका लगाएर स्वागत गर्दै हुनुहुन्छ।
यता आउनु न।
लगायत उपस्थित हुनुभएका सम्पूर्ण यस काठेपुल वरपर रहनुभएका सम्पूर्ण महानुभावहरूमा अगाडि आएर टीका ग्रहण तथा सम्मान गरिदिनु हुन र गर्न हुनका निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। उपस्थितिमा हामीले सबैको नाम यहाँ लेख्न नसके तापनि यहाँ आएर टीका ग्रहण र सम्मान गरिदिनका निम्ति म विनम्र अनुरोध गर्छु।
लेख्नुपर्छ सबैको है। नाम त लेख्नु पर्यो नि जिन्दगीमा। ए ल,
मिना रिजालज्यू, सङ्गीता राईज्यू, नरमाया खड्काज्यू, हाङमा लिम्बूज्यू, प्रियङ्का राईज्यू, सन्तोष राईज्यू, रेणुका लिम्बूज्यू, मनमाया लिम्बूज्यू, अभिषेक लिम्बूज्यू, चन्द्रकुमार राईज्यू, ज्यू, मनकुमार घले, साजन लिम्बूज्यू, मोहन लहगुनज्यू,
कहाँ सिक्छौ नि तिमीहरूले?
कालीबहादुर रसाइलीज्यू, रेवक भुजेलज्यू, दासाङ शेर्पाज्यू, चन्द्रबहादुर विकज्यू, अम्बिका प्रसाद घिमिरेज्यू, दिपेश याम्फूज्यू, कैलाश राईज्यू, दुर्गा लिम्बूज्यू, इसाबेला साम्पाङ राईज्यू, दिलमाया लिम्बूज्यू, मनमाया लिम्बूज्यू, बैसरी तामाङज्यू, सन्तबहादुर तामाङज्यू, सिर्जना राईज्यू, सुकमाया राईज्यू, सोनु राईज्यू, समृद्ध विश्वकर्माज्यू, सुमी राईज्यू, पूर्ण राईज्यू, मनिष विश्वकर्माज्यू, प्रेमकुमारी लावतीज्यू, रूपा राईज्यू, सङ्गीता विश्वकर्माज्यू, जिना राईज्यू, सीमा राईज्यू, शान्ति राईज्यू, निस्मा लिम्बूज्यू, अर्जुन राईज्यू, रणबहादुर विकज्यू, माइसो राईज्यू, उर्मिला राईज्यू, महावीर लिम्बूज्यू, सुगम तामाङज्यू, बालकुमारी राईज्यू, सुस्मिता लिम्बूज्यू, तारा गुरुङज्यू, सिमरन राईज्यू, रनमाया भुजेलज्यू, रमिला राईज्यू, अरुणा विश्वकर्माज्यू, सरिता लिम्बूज्यू, रमा बराइलीज्यू, बबिता लिम्बूज्यू, मन्दिरा राईज्यू, दिलकुमारी राईज्यू, चिना राईज्यू, विनिता लिम्बूज्यू, रिजन विश्वकर्माज्यू लगायत अगाडि आएर टीका ग्रहण गरिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु।
ल भयो, लगाइसकेँ नि त मैले। बेबीलाई धेरै लाउनु पनि हुँदैन, एलर्जी हुन्छ फेरि, हाम्रो जस्तो स्किन हुँदैन। ल सानोहरूलाई दिइहाल्नु।
ल भयो, ल आउनुहोस्, भयो। ए ल आउनुहोस् आउनुहोस्, सबैजनालाई लगाइदिन्छु म। होइन फेरि कहिले भेटिन्छ र यसरी टिका लगाउनु।
अहिले यो टोल सङ्गठन विस्तार।
मान्छे त नआउनु है यहाँ। ल आउनु आउनु, धन्यवाद। आउनु आउनु ल। अरे दुईजना जम्ले हो कि क्या हो? ओके, एकै खालको ड्रेस रहेछ क्या, त्यसले गर्दा। ल भयो, ए ल हस्, ल सन्चै हुनुहुन्छ नि? हस् धन्यवाद। अरू हुनुहुन्छ कोही? ल आउनु आउनु आउनु, यहाँ लजाइराख्नु हुँदैन नि त। आउनु ल भयो, आउनु। तपाईँ पनि आउनु यहाँ, आउनु सबैजना। ल आउनु। ल ए ल सन्चै हुनुहुन्छ?